दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईहरूको साथमा छ। आज विश्व रेडियो दिवस विश्वभर विविध चेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक एवं सांस्कृतिक संगठन युनेस्को आह्वानमा द्रुत गतिमा परिवर्तनशील विश्वमा जलवायु परिवर्तनका कारण उत्पन्न समस्या र अनुकूलताबारे सचेतना फैलाउने रेडियो कार्यक्रम प्रसारण गरेर आज यो दिवस मनाइँदैछ। विश्व रेडियो दिवसको अवसरमा हामी रेडियो पत्रकारिताको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यस विषयमा थप जानकारी गराउनका लागि झापाबाट रेडियो पत्रकार ज्ञानेन्द्र निरौला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँ रेडियो मन्त्रको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद छ।
र तपाईको दृष्टिकोणमा आजको डिजिटल युगमा पनि रेडियोको महत्त्व किन यथावत छ, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिला त टेलिभिजनको कार्यक्रममा रेडियो दिवसलाई मनाउनु हुँदैछ, त्यो नै एउटा राम्रो पक्ष हो र यो अवसरको लागि धन्यवाद पनि दिन्छु। खास गरी अहिले पनि रेडियो चाहिँ उत्तिकै महत्त्व किन छ भन्नुहोला भने रेडियो चाहिँ सबैभन्दा पहुँचमा, आम नागरिकको सबैभन्दा सजिलो गरी पहुँचमा पुग्ने शक्तिशाली सञ्चार माध्यम हो। र तपाईँले विगतलाई अलिकति हेर्नुभयो भने कोरोना काल होस् या निर्वाचनको बेला होस् वा आपद विपदको बेलामा होस्, सबभन्दा पहिला मान्छेले खोल्ने घरमा रेडियो नै हो। रेडियोको सुन्ने फरक छ, अहिले माध्यमहरू फरक भएको छ। पहिला रेडियो सेटबाट परम्परागत सुनिन्थ्यो भने अहिले इन्टरनेटका माध्यमले रेडियोलाई अलिकति फराकिलो बनाएको छ। मोबाइल सेटमा पनि रेडियो सुन्न सकिन्छ। त्यही भएर रेडियो चाहिँ सजिलो गरी छिट्टो ढङ्गबाट सूचना पुर्याउन सहज हुने माध्यम भएकोले अहिले पनि रेडियो चाहिँ उत्तिकै महत्त्वपूर्ण छ।
र अर्को कुरा, रेडियोले लोकतान्त्रिक बहस र अभिव्यक्तिहरूको स्वतन्त्रतामा पनि निकै भूमिका खेलिरहेको कुरा चाहिँ हामीहरूलाई अवगतै छ। यो विषयमा पनि आम नागरिकहरूलाई यति बेला चाहिँ चासोको विषय बनिरहँदा तपाईँले यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
खास गरी के हुन्छ भने यो लोकतान्त्रिक बहस को जुन तपाईँले शीर्षक उठाउनु भएको छ, यो विषयमा तलसम्म, जरासम्म, आम नागरिकको भुइँसम्म पुग्ने एउटै मात्रै माध्यम हो। खास गरी त्यो भनेको चाहिँ रेडियो नै हो। रेडियो चाहिँ अहिले चाहिँ देशको सबै ठाउँमा हरेक घरमा रेडियो कुनै न कुनै रूपमा रेडियो सुन्न सकिन्छ। त्यो कारणले गर्दाखेरि ती स्थानीय रेडियोहरूले अहिले आम जनताको चाहिँ भुइँका कुरा चाहिँ उठाइरहेका छन्, जसले चाहिँ अहिले त्यो बहसमा चाहिँ माथिल्लो सतही बहस मात्रै होइन कि रेडियोको कारणले त्यो लोकतान्त्रिक बहस भनौँ या अन्य मुद्दाहरू पनि एकदम तलसम्म लानलाई चाहिँ रेडियोहरूले आम नागरिकको आवाजलाई उठाइरहेका छन्। त्यो परिप्रेक्ष्यले गर्दा पनि रेडियोहरू चाहिँ लोकतान्त्रिक बहस भन्नुहोस् वा अरू विषयको सन्दर्भको चाहिँ विषयलाई भुइँसम्म पुर्याउने एउटा भरपर्दो माध्यम हो। त्यो कारणले गर्दा पनि त्यो विषयमा चाहिँ रेडियो यति प्रभावकारी छन् कि तपाईँले त्यसको चाहिँ तुलना अर्को माध्यमसँग अथवा अहिले न्यू मिडिया भनिएका डिजिटल प्लेटफर्महरूसँग तुलना गर्न सक्नुहुन्न। उनीहरूले आफ्नो सहजमा मात्रै उत्पादन गरिरहेका हुन्छन् भने रेडियो चाहिँ सहज र असहजमा सबैभन्दा बढी भूमिका खेल्छन् र खास गरी अझै असहज परिस्थितिमा चाहिँ रेडियोको उपस्थिति अलिक बाक्लो हुन्छ र श्रोताहरूले पनि त्यति बेला चाहिँ बढी रेडियो सुन्ने र बढी रेडियोलाई विश्वास गरेको चाहिँ तथ्याङ्कहरूले देखाउँछ। त्यो कुराले गर्दाखेरि पनि रेडियोले कुनै पनि विषयलाई लोकतान्त्रिक बहस मात्रै होइन कि अन्य विषयलाई पनि आम नागरिकको भुइँ तहसम्म पुर्याउनलाई चाहिँ मद्दत गर्छ।
र अर्को कुरा चाहिँ जलवायु परिवर्तनको विषय चाहिँ यति बेला विश्वकै एकदमै हट टपिक बनिरहेका बेला र जलवायु परिवर्तन जस्ता जटिल मुद्दाहरूमा चाहिँ रेडियोले कसरी चाहिँ जनचेतना अभिवृद्धि गर्न सक्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
म अघिकै विषयलाई जोडेर यो विषयमा आउन चाहन्छु। विपदका बेलामा सबैभन्दा बढी रेडियो सुन्ने नेपालमा र विश्वभरि पनि एउटा तथ्याङ्कले पुष्टि गरिसकेको छ। यो जलवायु परिवर्तनले ल्याउँदै गरेको जुन अप्ठ्याराहरू छन्, समस्याहरू छन्, त्यो पनि एक खालको विपद हो, प्रकृतिले ल्याएको विपद हो। त्यो काहीँ न काहीँ मानव निर्मित छ भने काहीँ चाहिँ प्रकृति प्रकोपहरू पनि छन्। त्यो हिसाबले यी विषयहरूलाई पनि निरन्तर रेडियोमा चाहिँ सूचना सचेतनाका हिसाबले चाहिँ अगाडि लाने हो भने जलवायु परिवर्तनको असरबाट बच्नको लागि वा जलवायु परिवर्तनलाई कम गर्नका लागि, त्यसले पुर्याउने असरलाई कम गर्नको लागि चाहिँ रेडियोले सूचनाको माध्यममा राम्रो भूमिका खेल्न सक्छ। त्यसको के अर्थ त भने रेडियो चाहिँ हिमालको एउटा नागरिकले पनि रेडियो सुनिरहेको छ, तराईको एउटा नागरिकले पनि रेडियो सुनिरहेको छ, पहाडमा पनि रेडियो सुनिरहेका छन् भनेको एकैचोटि एकैपटक एकै समयमा देशभरि एउटै सूचना पुर्याउन सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि रेडियो चाहिँ यो जलवायु परिवर्तनको विषयमा चाहिँ एउटा राम्रो माध्यम बन्न सक्छ आम जनतालाई सचेतना गराउनलाई। किनकि अहिले चाहिँ जलवायु परिवर्तनले यसो मात्रै गर्छ भनेर भन्न सकिने अवस्था छैन। जलवायु परिवर्तनले थुप्रै असरहरू आएको छ, थुप्रै असरहरू आउन बाँकी नै होलान्। त्यस कारणले पनि त्यो असरका बारेमा अब यस्तो हुनसक्छ अथवा यस्तो भइरहेको छ, यसलाई यसरी बचाउन सकिन्छ अथवा मानव अथवा जीवलाई रक्षा गर्नलाई यो यो काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ रेडियोबाट पठाउन सकियो भने रेडियो चाहिँ आम मान्छेले एकैचोटि एकैपटक सूचना पाउने माध्यम र उसले कुनै सामग्री खरिद नगरिकन एउटा रेडियो सेट मार्फत पनि सजिलै गरी सुन्न सक्ने, शुल्क नतिरिकन सुन्न सक्ने भएकोले गर्दाखेरि पनि यो चाहिँ आम मान्छेमा छिटोभन्दा छिटो पुग्छ र जलवायु परिवर्तनको असरलाई अथवा जलवायु परिवर्तनको विरुद्ध सचेतना अभियान चलाउनका लागि पनि रेडियो चाहिँ एउटा भरपर्दो माध्यम बन्न सक्छ।
र अर्को कुरा अघिल्लो प्रश्नमा पनि भनिराख्नु भएको छ तपाईँले, सहजता र असहजता त्यसको चुनौतीहरूको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्दाखेरि प्रविधिको विकाससँगै एफएम, अनलाइन रेडियोहरू र पोडकास्टहरू एकदमै लोकप्रिय भइरहेका छन् र यसले चाहिँ परम्परागत रेडियोमा कस्तो खालको प्रभाव पार्न सक्छ भन्ने खालको पनि आम नागरिकहरूमा चासोको विषय रहेको छ।
हो।
यो विषयमा पनि के छ तपाईँको जानकारी?
अब खास गरी भन्नुपर्ने हो भने चाहिँ यसको सहजता र असहजता, राम्रा र नराम्रो दुवै पक्ष छन्। यो एउटा यसलाई राम्रो पक्षबाट हेर्नुभयो भने इन्टरनेटको माध्यमबाट रेडियोहरूलाई एउटा सीमित घेराभन्दा एकदमै विश्वव्यापी बनाएको छ। एउटा सानो घेरामा खास गरी स्थानीय रेडियोहरू एउटा सानो टेरिटोरीमा मात्रै सुनिन्थ्यो भने अहिले अनलाइनको माध्यमबाट विश्वको जुनसुकै कुनाबाट पनि रेडियो सुन्न सकिन्छ। यो सकारात्मक पक्ष हो र यसलाई बलियो रूपमा प्रयोग गर्न सकिन्छ। जहाँ मान्छेको भिड छ त्यहाँ रेडियो पठाउन सकिएको छ अहिलेको अवस्थामा। तर यसको नकारात्मक असर पनि छ। नकारात्मक असर के छ भने एकातिर हामीले बलियो पक्ष भनिरहेको इन्टरनेटमा हामीले जबरजस्त अहिले चाहिँ फेसबुक र युट्युबहरूमा रेडियो पठाउने भएका कारणले गर्दा रेडियो सञ्चालक र रेडियो कर्मीहरूले जबरजस्ती इन्टरनेटको माध्यमहरूलाई रेडियोको रूपमा प्रयोग गर्ने भएकोले गर्दा हाम्रा परम्परागत रेडियो सुनिने कुरामा चाहिँ अलिक कमजोरी आएको छ। किनकि मान्छेले फेसबुकबाट रेडियो फेसबुकमा पठाइदिएको कारणले गर्दा फेसबुकलाई नै सञ्चार माध्यम भनेको, रेडियो युट्युबमा पठाइदिएको कारणले गर्दाखेरि युट्युबलाई नै सञ्चार माध्यम भनेको, ती प्लेटफर्महरू मात्रै हुने। यो फेसबुक युट्युब भनेका चाहिँ एउटा प्लेटफर्म हो, ती आफैमा सञ्चार माध्यम होइनन्। तर तिनलाई नै सञ्चार माध्यम बुझेको कारणले गर्दाखेरि चाहिँ मान्छे अल्मलिएको अवस्था छ। त्यही कारण एकातिर हामीलाई इन्टरनेटले विश्वव्यापीकरण गर्दैछ, तर अर्कोतिर त्यही विश्वव्यापीकरण गरेका कारणले गर्दा हाम्रो जुन फ्रिक्वेन्सीमा सुन्ने रेडियोहरूको अथवा श्रोताहरूको सङ्ख्या चाहिँ घटेको हो कि भन्ने भान परेको छ। त्यस कारणले यसलाई चाहिँ ठाउँ विशेषमा परिस्थिति अनुसार चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। जति बेला तपाईँ इन्टरनेटमा प्लेटफर्ममा पठाउँदै हुन्छ त्यो पठाउनै पर्ने सामग्री त्यता पठाउनुपर्छ र त्यता नपठाए पनि हुने सामग्री रेडियोबाटै सुन्नको लागि अभिप्रेरित गर्नुपर्छ। त्यसका लागि रेडियोकर्मी, रेडियो सञ्चालकहरू, सरकारको निकायहरूले पनि यसप्रति काम गरेको भए काम गर्दा अझै राम्रो हुन्छ।
र अर्को कुरा चाहिँ रेडियो पत्रकारितामा नि यति बेला एआईको चाहिँ एउटा आइसक्यो, समय आइसक्यो, कृत्रिम बौद्धिकता भन्छ क्यारे, र डिजिटल प्रविधिले चाहिँ यसलाई के कस्तो खालको असरहरू र चुनौतीहरू पनि ल्याएका छन् र रेडियोबाट प्रसारण हुने चाहिँ सामग्रीहरूलाई झन् अझै प्रवर्धन गर्नका लागि के कस्तो योजनाहरू र के कस्ता चाहिँ भविष्यमा यस विषयमा चाहिँ सोच्न चाहिँ आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो प्रविधि भनेको कुरालाई नकार्न सकिँदैन, प्रविधिलाई स्वीकार्नुको विकल्प पनि छैन। तर प्रविधिलाई प्रयोग गर्न जानिएन भने चाहिँ दुर्घटनातिर जान्छ। अब अहिले एआई चाहिँ एउटा रेडियो मात्रै होइन, समग्र मिडियाकै लागि एउटा चुनौतीको रूपमा विश्वमा आएको छ। भलै त्यसको प्रयोग नेपालमा भर्खरै मात्रै आएको छ र त्यति धेरै त्यसले व्यापकता लिइसकेको छैन। तर अहिलेको नयाँ पुस्ता खास गरी 25 वर्षभन्दा मुनिका उमेरका समूहका युवाहरूमा यो प्रभाव एकदमै बढ्दो छ। त्यसैले गर्दाखेरि अब रेडियोमा यसको प्रभाव असर कस्तो देखिन्छ भन्दा स्वाभाविक रूपमा अरूमा देखेपछि रेडियोमा पनि देखिने नै भयो। अब रेडियोमा यसको प्रभावले कतै गलत सूचनाहरू चाहिँ जान्छन् कि भन्ने एउटा चिन्ता छ भने अर्को यसलाई यदि सकारात्मक ढङ्गले रूपान्तरण गर्न सक्यो र त्यो प्रविधिलाई रेडियोको प्रसारणमा जोड्न सक्यो भने चाहिँ फेरि त्यसले फाइदा पनि गर्छ। किनकि अहिले चाहिँ रेडियो चाहिँ स्टुडियोभित्रै आएर पढ्नुपर्ने अनि सङ्कटका बेलामा चाहिँ धेरै प्रसारण गर्न धेरै गाह्रो हुने, कहिलेकाहीँ लामो समय बिजुली गइदिने, कहिलेकाहीँ चट्याङले समस्या हुने गर्दा पनि रेडियोहरू बन्द हुने अवस्था भएको अवस्थामा यो एआईको प्रयोगले ती बेलामा पनि चाहिँ रेडियोलाई कन्टिन्यू गर्न सक्यो, निरन्तर रेडियो बजाउन सकिने अवस्था चाहिँ रहन्छ। तर पनि चुनौती चाहिँ बढी नै छ। अब मैले नै भन्नुपर्दा चाहिँ अब हामी जतिको पुस्ताले चाहिँ यो चुनौतीमा हामी आफैले के गर्ने भन्ने पहिला सिक्नुपर्ने अवस्था छ। अहिलेका रेडियोका पुराना रेडियो कर्मीहरू चाहिँ पहिला त्यो एआईको सामना कसरी गर्ने भन्ने कुरा आफैले सिक्नु छ, अनि त्यसलाई रूपमा चाहिँ प्रयोगमा ल्याएर चाहिँ यो समस्यालाई एउटा अवसरको रूपमा परिणत गर्नुपर्ने अवस्था छ।
र अर्को कुरा चाहिँ सार्वजनिक सेवा प्रसारणको भूमिकालाई बलियो बनाउन रेडियोले के कस्ता उपायहरू अपनाउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त यो जुन पिएसबीमा गयो, सार्वजनिक प्रसारण सेवामा गयो, नेपाल टेलिभिजन र रेडियो नेपाल, यो चाहिँ एउटा नेपाली रेडियोहरूको लागि एउटा चाहिँ अवसर हो भन्छु म चाहिँ। किनकि एउटा सरकारी संस्था हो र सरकारको निगरानीमा भएको एउटा त्यो पनि एउटा छाता संस्थाको रूपमा छ। र यो यति बेला चाहिँ अहिले तपाईँले भन्नुभयो आज हामीले रेडियो दिवसको कुरा गर्दा रेडियो र जलवायु भनेर कुरा गरिरहँदाखेरि पनि यो पिएसबी चाहिँ नेपाली सबै एफएम रेडियोहरूको लागि, चाहे त्यो जुनसुकै ढङ्गबाट, जुनसुकै जिल्लामा, जुनसुकै रूपमा प्रसारण भइरहेका हुन्, ती सबैको लागि एउटा अभिभावकत्व संस्थाको रूपमा बन्न सक्छ। यदि त्यो सरकार र स्थानीय रेडियोहरूलाई जोड्ने पुलको काम चाहिँ पिएसबीले गर्न सक्छ। त्यसमा भूमिका यदि खेल्न सक्यो भने रेडियोहरूको क्षमतालाई अझै बढी विकास गर्न सकिन्छ र सरकारका सेवा प्रवाह पनि आम जनतासँग एकैचोटि पुर्याउन सकिन्छ, एकैपटक पुर्याउन सकिन्छ, तलसम्म पुर्याउन सकिन्छ र सरकारले गर्न बाँकी रहेका कुराहरूलाई सरकारलाई सम्झाउनको लागि, सरकारलाई घचघचाउनको लागि पनि यो पिएसबीले पुलको काम गरिदिन सक्छ। यदि पिएसबी सकारात्मक ढङ्गले स्थानीय रेडियोहरूप्रति जोडिने हो भने त्यो नेपालको विकास र समाज रूपान्तरणमा एकदमै ठुलो सकारात्मक प्रभाव पर्ने म चाहिँ देख्छु।
तपाईँले अघिल्लो प्रश्नमा पनि केही जोडिसक्नु भएको छ। रेडियोले आम सञ्चारको माध्यमको रूपमा समाजमा सकारात्मक परिवर्तन ल्याउनका लागि के कस्तो भूमिका खेल्न सक्छ?
अब रेडियो चाहिँ आफैमा एउटा सकारात्मकता फैलाउने साधन हो भन्छु म चाहिँ, किनकि रेडियो चाहिँ देखिने गरी स्टेसनहरू हुन्छन्, देखिने गरी सञ्चारकर्मी त्यसमा आबद्ध हुन्छन्, स्थानीय स्तरमा रेडियोमा काम गर्ने मानिसहरू चिनिएकै हुन्छन्। त्यसले गर्दा उसले चाहिँ नकारात्मक कुरा, गलत कुरा, समाजलाई अहित हुने कुरा प्रसारण गर्नै सक्दैन, किनकि उसलाई समाजले तुरुन्तै त्यसको चाहिँ करेक्सन गर्नुपर्ने अवस्था आउँछ, समाजले उसलाई तुरुन्तै प्रश्न गर्छ। अहिलेका बन्द कोठामा, विश्वको एउटा कुनै कोठामा तलमाथि .com, दायाँ बायाँ .com खोलेर जेसुकै कुरा लेखेर पोस्ट गर्ने अवस्था जस्तो रेडियोमा बन्दैन। रेडियो चाहिँ देखिने गरी र रेडियो चाहिँ चिनिएका मान्छेहरूबाट सञ्चालन हुने भएकोले स्थानीय स्तरमा उसले नकारात्मक कुरा, गलत कुरा, मिथ्या कुरालाई प्रसारणै गर्न सक्दैन, उसलाई त्यो एकदमै समस्या परिहाल्छ। त्यसले गर्दाखेरि रेडियो भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने रेडियो भनेको एउटा सकारात्मकताको सूचक हो। रेडियोले नकारात्मक कुरा दिनै सक्दैन, उसको परिस्थितिले पनि उसलाई दिन नदिने बनाउँछ। त्यसले गर्दा रेडियोले अहिलेसम्म समाजमा सकारात्मकता नै फैलाइरहेको छ र आगामी दिनमा रेडियो कर्मीहरू इमान्दार हुने र रेडियो कर्मीहरूको मेहनत, बढीभन्दा बढी रेडियो कर्मीले मेहनत गर्ने हो भने रेडियो सकारात्मकताको एउटा माध्यम बन्नेछ र बनिरहेको छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद समय दिने भएको लागि।
दर्शकवृन्द, आज विश्व रेडियो दिवस विश्वभर विविध चेतनामूलक कार्यक्रम गरी चाहिँ यो दिवस मनाइँदैछ र रेडियोको प्रभावकारिताको विषयमा केन्द्रित रहेर आज हामीले झापाबाट रेडियो पत्रकार ज्ञानेन्द्र निरौलासँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
नेपाल विद्युत प्राधिकरणले भूमिगत लाइन विस्तार गर्ने क्रममा बुधबार बबरमहलमा मेलम्चीको पाइप फुट्दा 30 लाख लिटर खाने पानी खेर गएको छ। 2.5 मिटर गाडिएको करिब 20 इन्च मोटाइको DI पाइपबाट 4 घण्टामा लगातार पानी बग्दा बबरमहल क्षेत्र साँझसम्म जलमग्न बनेको थियो। पाइप फुटेको स्थानमा सडक समेत भाँसिएका छन्। र यसैगरी नेपाल सरकारले चालु आर्थिक वर्षमा शिक्षा क्षेत्रमा 2 खर्ब 3 अर्ब 66 करोड रुपैयाँ छुटाएको छ। तर यसै वर्ष 1,14,000 विद्यार्थीले विदेश जाने अनुमति पत्र लिए र सरकारले बालबालिकाका लागि शिक्षामा अर्बौं लगानी गर्दै आएका छन्। तर युवालाई स्वदेशमै टिकाउन मुस्किल भइरहेको विषयवस्तुमा केन्द्रित रहेर आज हामी शिक्षाविद राजेन्द्र चापागाईसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
हालको शिक्षा प्रणालीले युवाहरूलाई स्वदेशमै टिकाउने किसिमको अवसर किन दिन सकिरहेको छैन, यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
हालको शिक्षामा कस्तो छ भने यो लेक्चर मेथडमा आधारित छ। लेक्चर मेथडमा आधारित भएको ओनरसिप चाहिँ शिक्षकले लिने गर्दछ, प्राध्यापकले लिने गर्दछ, शिक्षकले लिने गर्दछ लर्निङ ओनरसिप। यो लर्निङ ओनरसिपलाई ट्रान्सफर गर्नुपर्छ हामीले स्टुडेन्ट ओनरसिपमा। स्टुडेन्ट ओनरसिपमा ट्रान्सफर गर्ने भनेको के हो भन्दा स्टुडेन्टलाई problem solving, project work, skill development work त्यस्तोमा संलग्न गराउन सकियो भनेदेखि यसको ओनरसिप स्टुडेन्टमा जान्छ। जब स्टुडेन्टमा लर्निङको ओनरसिप जान्छ अनि विद्यार्थी क्रिएटिभ बन्छ। अहिले हामीले दिइरहेको शिक्षा लेक्चर ओनरसिप, टिचर ओनरसिप शिक्षा भइरहेको कारणले गर्दा विद्यार्थी चाहिँ एउटा प्यासिभ रेसिपेन्ट, एउटा चाहिँ विद्यार्थी भनेको टिचरले भनेको कुरा सुन्ने भइदियो। र अर्कोतिर के पनि समस्या भयो भन्दा टिचर चाहिँ टिचरभन्दा पनि न्यारेटर जस्तो भयो। टिचरले एउटा पुस्तकमा लेखिएको चिज विद्यार्थीलाई सुनाउने काम गर्दछ, कतै पढेर आउँछ र त्यही कुरो सुनाइदिने काम गर्छ। सुनाइदिने काम गर्नुभन्दा पनि टिचर आफैसँग एउटा क्रिएटिभ नलेज होस्, त्यो क्रिएटिभ नलेज भएको टिचरले विद्यार्थीलाई पनि क्रिएटिभिटीमा संलग्न गराउन सक्छ, अनि मात्रै विद्यार्थी सृजनात्मक बन्ने गर्दछन्। अब यदि अहिलेकै टिचर ओनरसिपमा रहिरहेको जुन शिक्षा छ त्यो शिक्षा प्रणालीमै परिवर्तन गरिएन, त्यो टिचिङ स्ट्राटेजीमै परिवर्तन गरिएन भने, स्टुडेन्ट ओनरसिपमा लान सकिएन भनेदेखि विद्यार्थीहरू सृजनात्मक बन्न सक्दैनन्। सृजनात्मक विद्यार्थी बनेन भने अहिले त होइन, अझ अबको 20 वर्ष पछाडि क्रिएटिभिटी नभएको कसैले पनि संसारमा कुनै जब पाउँदैन। किनकि अहिले हामीले गरिने म्यानुअल जबहरू त भोलि गएर रोबोटले गरिदिँदैछ। रोबोटले गर्ने बेलामा त्यति बेला हाम्रा म्यानुअल जबहरू चाहिँ अब्सोलेट भइसक्नेछन्। त्यसकारण creativity, how to think, how to do भन्ने कुरा सिकाउनु पर्ने एउटा ठुलो परिवर्तन चाहिँ शिक्षाले माग गरेको भन्ने मलाई लागेको छ। र अर्को कुरा भनेको हामीले विद्यार्थीहरूलाई टिचिङ गर्दाखेरि मात्र त्यो 3 घन्टाको परीक्षा नै सर्वोपरि हो भनेर हामीले लिएका छौँ। 3 घन्टाले त एउटा विद्यार्थीको सही मूल्याङ्कन हुन सक्दैन। त्यसकारण अल्टरनेटिभ मोडल अफ एक्जामिनेसन, परीक्षाका अल्टरनेटिभ मोडल्सहरूलाई पनि अपनाउनु पर्ने हुन्छ। अहिले हामीले विश्वविद्यालय होस् अथवा विद्यालयमा दिएका शिक्षाहरू चाहिँ करिब करिब सिपविहीन शिक्षाहरू दिएका कारणले गर्दा यो बेरोजगारी बढ्दै गएको छ र एउटा परिवर्तनको चाहिँ आशा र माग चाहिँ देशले गरेको छ।
र अर्को कुरा चाहिँ नेपाल सरकारले शिक्षामा गरेको लगानीले पनि अपेक्षित रूपमा चाहिँ परिणाम दिन सकेन भन्ने खालको पनि आम गुनासो छ। यो गुनासोलाई कसरी चाहिँ जानकारी गराउन चाहनुहुन्छ?
हो, शिक्षामा चाहिँ सरकारले लगानी पनि प्रशस्त गरेको छ। अहिले हामीले गाउँतिरका स्कुलहरूमा गाउँतिर गयौँ भनेदेखि भौतिक संरचनाले विद्यालयहरू एकदमै राम्रो छन्। ठुला ठुला बिल्डिङ बनेका छन्, ठुला ठुला ल्याब बनेका छन्, ठुला कन्क्रिट बिल्डिङहरू छन्। तर ती बिल्डिङहरू त छन्, तर बिल्डिङहरू चाहिँ त्यो वेस्टेज भएको छ, सरकारको लगानी नै वेस्टेज भएको छ। एकजना विद्यार्थी पढाउन उच्च शिक्षामा समेत 41,000 रुपियाँ सरकारले लगानी गर्छ। एकजना विद्यार्थी बराबर 41,000 त सरकारले लगानी गरिरहेको छ।
एकजना विद्यार्थी बराबर। विद्यालयको शिक्षामा पनि त्यसरी नै सरकारले लगानी गरिरहेको छ। शिक्षकहरूलाई तलब, भत्ता, सुविधा, ट्रेनिङ यी हरेक कुराहरू सरकारले व्यवस्थापन गरेको छ। तर विद्यालय चाहिँ ठुलो छ, करिब 3000 विद्यार्थीलाई पढाउन सकिने क्षमता, त्यति भार गर्न सक्ने विद्यालयका भवनहरू, संरचनाहरू तयार गरिएका छन्, तर 300 जना विद्यार्थी मुस्किलले पाइन्छन्। त्यस्तै 1500 विद्यार्थीहरू अध्ययन गर्ने भौतिक संरचना बनाइएको छ, त्यति नै शिक्षकहरू दिएको छ, तर त्यहाँ विद्यार्थीहरू 150 जना मुस्किलले पुग्ने गर्दछन्। यो अवस्था कहाँले लाग्दो अवस्था छ। अहिले शिक्षामा भएको लगानी हेर्दाखेरि त त्यो लगानी शिक्षामा नगर्न पनि राज्यको दायित्व गर्नै पर्छ। राज्यलाई लगानी गर्दिन भन्नु त राज्यलाई हुँदैन, तर कतै राज्यको लगानी वेस्टेज भएर गएको त होइन, कतै राज्यको लगानी करिब करिब एउटा वेस्टेजमा गयो कि भन्ने त होइन भने जस्तो पनि अहिले देखिएको छ। लगानी अनुसारको शिक्षामा गरेको, राज्यले गरेको लगानी अनुसारको प्रतिफल पाउन सकेको छैन।
र अर्को कुरा चाहिँ नेपाली विद्यार्थीहरूलाई स्वदेशमै अध्ययन गर्नका लागि आकर्षण गर्नकै लागि पनि के के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको लागि त हामीले विद्यार्थीहरूलाई देशमा रोजगारीका अवसरहरू भएनन्। एउटा कुरो चाहिँ हामी शिक्षालाई जीवनसँग जोड्नु पर्यो, जल, जमिन र जडीबुटीसँग जोड्नु पर्यो, देशको प्रकृति र भूगोलसँग शिक्षालाई जोड्नु पर्यो। र शिक्षालाई विद्यार्थीलाई पढाउने भनेको थियोरिटिकल ज्ञान मात्रै होइन, सैद्धान्तिक ज्ञान चाहिन्छ। मानवशास्त्र पनि पढ्नुपर्छ, समाजशास्त्र पनि पढ्नुपर्छ, इतिहास पनि पढ्नुपर्छ, सबै साहित्य पढ्नुपर्छ, सबै कुराहरू पढ्नुपर्छ। त्यो पढेन भने फेरि सिङ्गो मानव चाहिँ एउटा असल मानव बन्न सक्दैन, टेक्निसियन मात्रै भयो भने पनि। त्यसकारण त्यो चाहिँ अनिवार्य आवश्यकतै हुन् यिनीहरू। तर त्यसका बावजुद पनि विद्यार्थीहरूलाई अब स्किल डेभलपमेन्ट, विद्यार्थीलाई अर्निङ एन्ड लर्निङ, पढ्दा पढ्दै कमाउने वातावरणमा विद्यार्थीलाई जोड्न सकियो भने पढ्दै पनि छ, कमाउँदै पनि छ। विद्यार्थीलाई त्यही एउटा सिपमूलक शिक्षा दिइन्छ र त्यस्तै सिपमूलक उद्योगहरूसँग, त्यस्तै व्यवसायसँग विद्यार्थीलाई लिङ्क पनि गरियो भनेदेखि विद्यार्थीले म पढ्दै पनि छु, म कमाउँदै पनि छु र म भोलि गएर आफ्नो व्यवसाय पनि गर्न सक्छु भन्ने एउटा भावनाको विकास गर्न सकियो भनेदेखि चाहिँ विद्यार्थी रहला। अब यहाँ त कस्तो छ भन्दाखेरि पर्सेन्टेज कति ल्याउने, डिस्टिङसन कति विद्यार्थीले ल्याए,